लोकसेवा टुल्समा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज म नेपालको संविधान 2072 को खण्ड 4 लिएर उपस्थित भएको छु। खण्ड 4 मा तपाईहरुले भाग 11 र 12 का विभिन्न धाराहरूलाई तपाईहरुले छोटकरीमा उल्लेख भएको पाउन सक्नुहुन्छ। अब हामी जाउँ भाग 11 मा। भाग 11 मा न्यायपालिका रहेको छ। धारा 126 बाट सुरु हुन्छ र यो भागका सबै धाराहरू इम्पोर्टेन्ट छैन। जुन महत्त्वपूर्ण धारा चाहिँ मैले तपाईहरुलाई उल्लेख गरेको छु त्यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। धारा 126 मा रहेको छ न्याय सम्बन्धी अधिकार अदालतमा मात्र प्रयोग हुने भनेको छ। भनेको चाहिँ नेपालको न्याय सम्बन्धी अधिकार अब यो संविधान र अन्य कानुन र न्याय मान्यता सिद्धान्त बमोजिम अदालत र न्यायिक निकायबाट मात्र प्रयोग गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ, त्यो ख्याल गर्नुहोला। अर्को छ धारा 127 मा अदालतहरू भनेर भनेको छ, जसमा नेपालमा 3 तहका अदालत छन्। पहिलो भनेको सर्वोच्च अदालत, दोस्रो उच्च अदालत र तेस्रो जिल्ला अदालत र माथि लेखिए बाहेक स्थानीय स्तरमा न्यायिक निकाय र विवाद समाधानका लागि आवश्यक अनुसार अन्य निकाय गठन पनि गर्न सकिन्छ भनेर उल्लेख गरेको छ, त्यो ख्याल गर्नुहोला। धारा 128 मा रहेको छ सर्वोच्च अदालत। है, नेपालमा एक सर्वोच्च अदालत हुनेछ। यो सर्वोच्च अदालत चाहिँ अभिलेख अदालतमा रहनेछ, त्यो ख्याल गर्नुहोला। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहन्छ। अर्को भनेको चाहिँ मुद्दा मामिलामा रोहमा सर्वोच्च अदालतले गरेका संविधान र कानुनको व्याख्या र प्रतिपादन गरेका कानुन सिद्धान्त सबैले चाहिँ पालना गर्नुपर्छ, त्यो ख्याल गर्नुपर्ने हुन्छ तपाईहरुले। अर्को चाहिँ धारा 129 मा नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। जस्तो सर्वोच्च अदालतको मा नेपालको प्रधान न्यायाधीश अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहन्छन्, त्यो ख्याल गर्नुहोला। प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना। अर्को भनेको संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र प्रधान न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुन्छ, त्यो ख्याल गर्नुहोला। अर्को चाहिँ सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा चाहिँ नियुक्त हुन योग्य हुनेछ, त्यो ख्याल गर्नुहोला। न्यायाधीश पदमा चाहिँ 3 वर्ष काम गरेको हुनुपर्ने। अर्को भनेको प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ र योग्यता भन्नुपर्दा कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालत मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय र कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको चाहिँ न्यायाधीशको पदका लागि नियुक्तिका लागि सिफारिस योग्य हुन्छ भनेर उल्लेख गरिएको छ, त्यो ख्याल गर्नुहोला। अर्को छ भाग 131 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशको रिक्त हुने अवस्था भनेको छ। कुन कुन अवस्थामा रिक्त आउँछ भन्नुपर्दा पहिलो भनेको राष्ट्रपति समक्ष राजीनामा दिएमा अथवा निजको उमेर 65 उमेर पुरा भएमा पनि पद रिक्त हुन्छ। त्यस्तै गरेर निजका विरुद्ध चाहिँ महाअभियोग प्रस्ताव पारित भएमा, त्यस्तै गरेर शारीरिक र मानसिक अवस्थाको कारण देखाई सेवा प्रवाह अथवा आफ्नो कार्यक्षमता चाहिँ नि अस्पष्ट भएमा चाहिँ संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा चाहिँ न्याय परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले चाहिँ पदमुक्त गर्छ, त्यो पनि ख्याल गर्नुहोस्। अर्को भनेको निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा पनि अथवा निजको मृत्यु भएमा पद रिक्त हुने गर्दछ। यति भयो तपाईँलाई पुग्छ। अर्को छ धारा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्र र कुन कुन क्षेत्र छ भनेर भन्नुपर्दा जस्तो कुनै कानुन बाँझिएको देखिएमा सो कानुनलाई प्रारम्भदेखि नै निर्णय भएको मितिदेखि अमान्य र बदर घोषणा गर्ने असाधारण अधिकार चाहिँ सर्वोच्च अदालतलाई रहन्छ, त्यो ख्याल गर्नुहोस्। अर्को चाहिँ यो संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलन गराउने वा विवाद टुङ्गाउने लगायत असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ, त्यो ख्याल गर्नुहोला। र माथि बमोजिम चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, अर्को चाहिँ उत्प्रेषण अनि परामर्श, प्रतिषेध, अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेश पनि जारी गर्न सक्छ, त्यो ख्याल गर्नुहोस्।
अर्को सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरुको कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने वा अन्य फैसला र अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। र उच्च अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दा पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्नको अधिकार पनि सर्वोच्च अदालतलाई रहन्छ। यी भए सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 133 मा। अर्को जाउँ धारा 137 मा संवैधानिक इजलासको गठन भनेर भनेको छ। सर्वोच्च अदालतमा चाहिँ एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा चाहिँ प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहने गर्दछन्। र सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह र स्थानीय तहहरूबीचको अधिकार क्षेत्रको बारेमा विवाद भएमा, सङ्घीय संसद वा प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी इजलास हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सकिनेछ भनेर संवैधानिक इजलासको गठन भनेर उल्लेख गरिएको छ धारा 137 मा। त्यस्तै गरेर धारा 138 मा रहेको छ वार्षिक प्रतिवेदन। सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले चाहिँ वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ धारा 138 मा वार्षिक प्रतिवेदन अन्तर्गत। अर्को छ धारा 139 उच्च अदालत। प्रत्येक प्रदेशमा चाहिँ एक उच्च अदालत रहनेछन् र उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम सङ्ख्याका न्यायाधीशहरू रहनेछन्, त्यो पनि ख्याल गर्नुहोला। धारा 140 उच्च अदालतमा मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यता के रहेको छ भन्ने सम्बन्धमा चाहिँ प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्त गर्नेछ र योग्यता चाहिँ कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता र अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्ययन, अन्वेषण र कानुन र न्याय सम्बन्धी अनेक कुनै कुरा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ भनेर धारा 140 मा उल्लेख गरिएको छ। अर्को छ धारा 148 जिल्ला अदालत। प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ, त्यो ख्याल गर्नुहोस्। धारा 149 रहेको छ जिल्ला अदालतको न्यायाधीशको नियुक्ति र योग्यता भन्नुपर्दा चाहिँ रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेको अधिकृतहरूमध्येबाट ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा चाहिँ नियुक्त गरिन्छ। अर्को भनेको रिक्त पदमध्ये 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेको अधिकृतहरूमध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा पनि नियुक्त गरिन्छ र बाँकी 40% चाहिँ कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेको व्यक्तिलाई जिल्ला अदालतको न्यायाधीशकोमा नियुक्त गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ, त्यो ख्याल गर्नुहोला। अर्को छ धारा 152 विशिष्टीकृत अदालत भनेको चाहिँ धारा 127 मा लेखिए बमोजिम बाहेक खास किसिमका प्रकृति मुद्दाहरूको कारवाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत, न्यायिक निकाय र न्यायाधिकरणको स्थापना गठन गर्न सकिने भनेर उल्लेख गरिएको छ, त्यो पनि ख्याल गर्नुहोस्। र 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशेषज्ञ अदालत र सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भनेर चाहिँ नि विशिष्टीकृत अदालत 152 मा उल्लेख गरिएको छ। अर्को जाउँ धारा 153 इम्पोर्टेन्ट छ। न्याय परिषद। न्याय परिषदमा अध्यक्ष सहित 4 जना रहनेछन् भनेको प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन र न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य, त्यस्तै राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद सदस्य र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्ष अनुभव प्राप्त वरिष्ठ अधिवक्ता र अधिवक्ता चाहिँ सदस्यको रूपमा चाहिँ नि रहनेछन्, अध्यक्ष र 4 जना चाहिँ सदस्य। अर्को भनेको चाहिँ यी सबैजनाको पदावधि 4 वर्षको हुनेछ, त्यो ख्याल गर्नुहोला। धारा 153 न्याय परिषदमा। अर्को छ धारा 154 न्याय सेवा आयोग। यसमा पनि अध्यक्ष र 4 जना सदस्य रहन्छन्। यसमा चाहिँ प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन र न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, लोकसेवा आयोगको अध्यक्ष सदस्य र महान्यायाधिवक्ता चाहिँ सदस्य गरी यी न्याय सेवा आयोग अन्तर्गत चाहिँ नि रहने गर्दछ। धारा 154 मा रहेको छ, तपाईले ख्याल गर्न सक्नुहुन्छ। अब हामी जाउँ भाग 12 मा महान्यायाधिवक्ता। यस सम्बन्धी धारा 157 रहेको छ। महान्यायाधिवक्ता भनेर धारा 157 मा रहेको छ। नेपालमा एक महाधिवक्ता रहनेछ भनेको राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महाधिवक्ता नियुक्त गर्नेछन् र प्रधानमन्त्रीले चाहे अवधिसम्म महाधिवक्ताको पद बहाल रहनेछ, त्यो पनि ख्याल गर्नुहोला। र सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति महाधिवक्ताको पदमा नियुक्तिका लागि योग्य हुनेछ भनेर उल्लेख गरेको छ। योग्यताको आधारमा चाहिँ भनिएको छ। र देहायको कुनै अवस्थामा चाहिँ महाधिवक्ताको पद रिक्त हुने अवस्था रहन्छ, जस्तो निजले प्रधानमन्त्री समक्ष मार्फत चाहिँ निजले प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष राजीनामा दिएमा र निजलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट पदमुक्त गरिएमा अथवा निजको मृत्यु भएमा चाहिँ नि पद रिक्त रहनेछ, त्यो ख्याल गर्नुहोला। अब धारा 158 रहेको छ महाधिवक्ताको काम कर्तव्य अधिकार के के रहेको छ भन्ने सम्बन्धमा चाहिँ महाधिवक्ताको नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार रहनेछ र संवैधानिक र कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकेको अन्य अधिकारलाई राय सल्लाह दिनु चाहिँ महाधिवक्ताको कर्तव्य हुनेछ, त्यो पनि ख्याल गर्नुहोस्। नेपाल सरकारको हक हित र सरकार निहित रहेको मुद्दा महाधिवक्ता र निजको मातहतका सरकारी वकिलबाट नेपाल सरकारको प्रतिनिधित्व गरिनेछ र यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक कुनै अदालत र न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ महान्यायाधिवक्तालाई रहन्छ, त्यो पनि ख्याल गर्नुहोस्। र नेपाल सरकारको तर्फबाट दायर भएको मुद्दा लिँदा महान्यायाधिवक्ताको चाहिँ राय लिनुपर्नेछ भनेर धारा 158 मा चाहिँ महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ, त्यो ख्याल गर्नुहोला। यसरी तपाईहरूले चाहिँ आज भाग 11 र 12 अन्तर्गत चाहिँ न्यायपालिका र महान्यायाधिवक्ताको चाहिँ उल्लेख गरेँ है। फेरि भन्छु, भाग 11 न्यायपालिका धारा 131 मा चाहिँ रहेको छ प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था। धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र, त्यो ख्याल गर्नुहोला। धारा 137 मा संवैधानिक इजलासको गठन रहेको छ। त्यस्तै गरेर धारा 138 मा वार्षिक प्रतिवेदन, धारा 139 मा उच्च अदालत, धारा 140 मा उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यता, धारा 148 मा रहेको छ जिल्ला अदालत। त्यस्तै गरेर धारा 149 मा रहेको छ जिल्ला अदालतको न्यायाधीशहरूको नियुक्ति र योग्यता। त्यस्तै गरेर धारा 152 विशेष अदालत, धारा 153 न्याय परिषद, धारा 154 न्याय सेवा आयोग, त्यो ख्याल गर्नुहोला। र अर्को छ भाग 12 भन्नुमा महाधिवक्ता र धारा 157 मा चाहिँ महान्यायाधिवक्ता नै उल्लेख गरिएको छ भने धारा 158 मा चाहिँ महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ। तपाईहरूले यति सबै धारा जान्नुपर्छ भन्ने छैन। यी मैले यहाँ तपाईलाई देखाएका धाराहरू चाहिँ कम्तीमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईहरूलाई सब्जेक्टिभ र अब्जेक्टिभमा अति नै महत्त्वपूर्ण यो हुन्छ। यसले तपाईहरूलाई केही फ्रुटफुल हुन्छ भन्ने विश्वास लिएँ भन्दै आजको सेसन यहीँ समाप्त गर्छु। अर्को सेसनमा चाहिँ भाग 13बाट म सुरु गर्छु है। सबैले लोकसेवा टुल्सलाई हेर्दै गर्नुहोला। नमस्कार।